महत्त्वपूर्ण कार्यक्रममा उपस्थित हुनुभएका वडा अध्यक्षज्यूहरू, नगर कार्यपालिका सदस्यज्यूहरू, नगरसभा सदस्यज्यूहरू, शाखा प्रमुख साथीहरू लगायत उपस्थित सम्पूर्ण कर्मचारी साथीहरू, उपस्थित महानुभावहरू, आज हामी आर्थिक वर्ष 2082-83 को दोस्रो चौमासिक अवधिसम्म सम्पादित कामहरूको सम्बन्धमा समीक्षा गर्न उपस्थित भएका छौँ। सर्वप्रथम धेरै मेहनत गरेर विषयगत समितिका सचिवहरूले प्रस्तुतिकरण गर्नुभयो, त्यसको लागि म सर्वप्रथम यहाँहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यसमा सहयोग गर्ने सम्पूर्ण शाखा प्रमुखज्यूहरूलाई पनि म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। हाम्रो आजको कार्यक्रमको मुख्य उद्देश्य नगरसभाबाट स्वीकृत बजेट तथा कार्यक्रम कार्यान्वयनको सन्दर्भमा हालसम्म के कस्ता उपलब्धि हासिल भए र कार्यक्रम कार्यान्वयनको क्रममा के कस्ता समस्या देखिए, के कस्ता चुनौती देखिए र आगामी दिनमा बाँकी रहेको 4 महिनाको अवधिमा हामीले सम्पन्न गर्नुपर्ने सम्पूर्ण क्रियाकलापहरूलाई समयमा गुणस्तरीय ढङ्गले कसरी सम्पादन गर्न सकिन्छ भन्ने विषयमा छलफल गर्नको लागि आजको कार्यक्रमको आयोजना गरिएको थियो। म एउटा सानो मेरो आफ्नै गुनासो, यो कार्यक्रम महत्त्वपूर्ण भए तापनि अन्तिमसम्म आइपुग्दाखेरि उपस्थिति चाहिँ अलिकति कम रह्यो। विशेष गरी जनप्रतिनिधिज्यूहरू पनि बसेर यो कुराहरू पुरै अवधिसम्म सुनिदिएको भए राम्रो हुन्थ्यो। नगर कार्यपालिकाको बैठकमा छलफल भएर मिति तय गरेर यो किसिमको समीक्षा आवश्यक छ भनेर नै हामीले यो समीक्षा राखेका थियौँ। अब कार्यक्रम कार्यान्वयन गर्दै जाँदाखेरि हामीलाई सुरुमै केही चुनौतीहरू देखा परे। भदौ 23-24 को जेनजी आन्दोलनले गर्दाखेरि हामीलाई केही न केही हाम्रो काममा थोरै अवरोध भनौँ अथवा मनस्थितिजन्य केही समस्याहरू उत्पन्न भएका थिए। त्यस पछाडि चाडबाड त निरन्तर रूपमा आउने नै हो र यो निर्वाचन को लगायतका कारणले गर्दाखेरि हाम्रा आयोजना तथा कार्यक्रमहरू समयमा नै सम्पन्न गर्नलाई हाम्रा केही चुनौतीहरू अवश्य पनि थिए र यिनै चुनौतीका बावजुद पनि हाम्रा सम्पूर्ण साथीहरूलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु हालसम्म प्राप्त उपलब्धिका लागि। यहाँ वित्तीय प्रगति करिब 27% देखिएको छ। यद्यपि धेरै कार्यक्रम तथा आयोजनाहरू सम्झौता भइसकेका छन्। भौतिक प्रगति भए तापनि त्यसको खर्च लेख्ने काम चाहिँ बाँकी भएको कारणले गर्दाखेरि वित्तीय प्रगति केही कम भएको हो र आगामी दिनमा अब हामीले हालसम्म पनि सम्झौता नभएका कार्यक्रम तथा आयोजनाहरू के के छन् त्यसलाई लिस्टिङ गरेर हरेक शाखाले सम्पन्न गर्ने दिशामा कहाँ के गर्नुपर्छ त्यसका लागि तपाईँहरू लाग्नुपर्छ। त्यसका लागि म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। ती आयोजना कार्यक्रम कार्यान्वयन गर्ने सन्दर्भमा कहाँ के समस्या छ, त्यसका लागि नगर प्रमुखज्यूले के काम के गरिदिनु पर्नेछ, कार्यपालिकाले के गर्नुपर्नेछ र प्रमुख प्रशासकीय अधिकृतले के गर्नुपर्नेछ, त्यो चाहिँ यहाँहरूले तत्समयमा नै हामीलाई इन्फर्म गर्नुहोला र त्यो समस्या सुल्झाउने दिशामा हामी प्रयत्न गर्नेछौँ। यो बिचमा धेरै उपलब्धिहरू हासिल भए, विषयगत प्रस्तुतिकरणमा पनि उठान भएकै छन्। यद्यपि अब मैले देखेको केही गर्नुपर्ने, तत्काल सुधार गर्नुपर्ने विषयहरू म यहाँ केही कुराहरू राख्न चाहन्छु। कतिपय कार्यक्रमहरू अन्तरशाखा प्रभावकारी रूपमा समन्वय भएर मात्रै सम्पन्न हुन्छन्। त्यसका लागि एउटै फाइल दुई तिनवटा शाखासम्म पुग्छ। सबैले त्यसलाई चाहिँ प्रभावकारी हिसाबले तुरुन्तको तुरुन्तै सकेसम्म चाँडो चाहिँ त्यसलाई अगाडि बढाउनु पर्नेछ। त्यस्तै आयोजना कार्यान्वयनमा कुनै कठिनाई देखिएमा सम्बन्धित वडाका जनप्रतिनिधिज्यूहरू र नगरपालिकामा प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृत, अन्य कुनै शाखा, अन्य कुनै बाहिरको निकायसँग समन्वय गर्नुपर्ने हो भने पनि त्यसलाई चाहिँ तत्काल हामीले गर्नुपर्नेछ। अहिले पनि आयोजना कार्यान्वयनको सन्दर्भमा हामीले कतिपय ठेक्का सम्झौता गरे तापनि त्यो कार्यान्वयनको लागि हामीलाई समस्या भइरहेको छ। त्यसमा हामीले अन्य निकायहरू जस्तै काठमाडौँ उपत्यका विकास प्राधिकरण, हैन, त्यसै गरी अधिकार सम्पन्न बागमती सभ्यता, आवश्यक परेमा सुरक्षा निकायहरूसँग पनि हामीले समन्वय गर्नुपर्नेछ।
राष्ट्रिय निकुञ्जसँग समन्वय गर्नुपर्नेछ। ती समन्वय गर्नुपर्ने कामहरू पनि हामीले बेलामा अगाडि बढाउनु पर्नेछ। त्यहाँबाट सहमति प्राप्त गर्नुपर्ने भए सहमति प्राप्त गरेर अनि बल्ल कार्यक्रमलाई अगाडि बढाउँदाखेरि हामीलाई असार छिटै आइसक्छ। र त्यसै गरी ठेकामा गइसकेका कार्यक्रमहरू, सम्झौता भइसकेका कार्यक्रमहरू पनि जोसँग सम्झौता गरिएको छ व्यावसायिक अन्य सङ्घ संस्थाहरूसँग पनि तागता गर्ने, निरन्तर फलोअप गर्ने, अलिकति स्पिड अप गर्नुपर्ने चाहिँ देखिन्छ। हामीले अघि मेयर साहबले भनिसक्नुभयो, अहिले को प्रगति हेर्दाखेरि त्यति सन्तोषजनक त छैन। यद्यपि हामीले गत सालभन्दा चाहिँ धेरै नै प्रगति माथि पुर्याउनु पर्ने हामीलाई चुनौती छ। अब जनप्रतिनिधिज्यूहरूको पनि धेरै समय बाँकी छैन, उहाँहरूले पनि हामीलाई छिटो छिटो हामीले राखेका कार्यक्रमहरू पुरा गर्नु पर्यो भन्ने हामीलाई त्यो दबाब पनि छ र त्यो स्वाभाविक पनि छ। र अर्को कुरा चाहिँ पछिल्लो समय यो सार्वजनिक सेवा प्रवाहमा र समग्र हाम्रो काम कारबाहीमा थप सजग र सचेत हुन हामी जरुरी छ। सुशासनको नारा सबैतिर उठेको छ। हामीले जनतालाई दिने सेवा सुविधामा केही न केही भए पनि परिवर्तन गर्नुपर्नेछ। हाम्रो कार्यशैली, हाम्रो बोली वचन व्यवहार हिजोको भन्दा केही न केही परिवर्तन गर्नुपर्नेछ। यो समयको माग पनि हो। र म जनप्रतिनिधिज्यूहरूलाई यहाँ म के आग्रह गर्न चाहन्छु अर्को कुरा भने, कतिपय कार्यक्रमहरू हजुरहरूले राखिदिनु भएको छ, कार्यक्रम नगरसभाबाट स्वीकृत भएको छ, त्यो कार्यक्रम कार्यान्वयन गर्ने दायित्व हाम्रो हो। यद्यपि विशेष गरी आयोजनातिरका कार्यक्रमहरू चाहिँ कतिपय कार्यान्वयन नै हुन नसक्ने खालका छन्। हाम्रा प्राविधिक साथीहरूले फिल्डमा गएर इस्टिमेटै गर्न सक्नुहुन्न। त्यहाँ कि त जग्गाको समस्या छ कि त अरू केही विविध समस्याहरू छन्। त्यस कारणले गर्दाखेरि पनि केही प्रगतिहरू चाहिँ त्यो कारणले गर्दाखेरि पनि कम हुने चाहिँ देखिन्छ। र यद्यपि अझै पनि समय बाँकी छ, हामीले त्यसलाई केही सहजीकरण गरेर सम्झौता गर्न सकिन्छ भने सम्झौता गरेर काम अगाडि बढाउनु पर्नेछ। र यो बिचमा केही हामीले नीतिगत सुधारका कामहरू पनि गर्नुपर्नेछ। आज हामी समीक्षा गर्दै गर्दा आजसम्म अहिलेसम्म गरेका क्रियाकलाप र कार्यक्रम र आगामी दिनमा गर्नुपर्ने सुधारका कुराहरू पनि हामीले छलफल गऱ्यौँ, प्रस्तुतिकरणमा पनि त्यो आयो। जस्तै हामीले नगर प्रहरीलाई अलिकति स्ट्रेन्थेन गर्नुपर्नेछ, त्यो मलाई एकदमै महसुस भएको छ। उहाँहरूसँगको मिटिङमा पनि उहाँहरूले पटक पटक राख्नुभएको छ। नगर प्रहरी 20 जना हुन्थ्यो, उहाँहरूमध्ये आधी सङ्ख्यामा चाहिँ बाह्र नियन्त्रणमा खटाइसकेपछि नगर प्रहरीको स्ट्रेन्थ अलिकति कमजोर भएको मैले महसुस गरेको छु। अब यो प्रक्रियामा जाँदाखेरि ओएनएम गरेर मात्रै दरबन्दी सिर्जना गरेर अनि मात्रै विज्ञापन गर्नुपर्ने भएको कारणले त्यो कुरालाई मैले महसुस गरेकै छु र त्यसलाई अगाडि बढाउनेछौँ। त्यसै गरी यो जिन्सी सामानको लिलाम गर्नुपर्ने विषयहरू धेरै पटक उठेको छ। यो म जिन्सी शाखालाई पटक पटक आग्रह गरेको छु र यो प्रक्रिया उहाँले अगाडि बढाउनु पनि भएको छ। यसलाई अलिकति चाँडो गर्नुपर्नेछ। अघि पूर्व विपदको अनुसारजीले भन्नुभयो, यो एलइओसी सञ्चालनको कामलाई हामीले अगाडि बढाउनु पर्नेछ। लोकल इमर्जेन्सी अपरेसन सेन्टर, त्यसका लागि के के तयारी गर्नुपर्ने हो त्यसका लागि तपाईँहरूले तयारी गरेर पेस गर्नुहोला। विभिन्न अभियानमूलक कार्यक्रमहरू सञ्चालन गर्नुपर्नेछ, सम्पन्न गर्नुपर्नेछ। बालमैत्री नगर घोषणाको कार्यक्रम छ, अब यो मेयर दीर्घायु कार्यक्रम छ, कर अभियानका कुरा छन्, बजार अनुगमनका कुराहरू छन्। यी यस्ता किसिमका अभियानमूलक कार्यक्रमहरूलाई पनि हामीले समयमा नै सम्पन्न गर्नुपर्नेछ। त्यसै गरी कर्मचारी जनप्रतिनिधिको क्षमता विकासका केही कार्यक्रमहरू पनि हाम्रो बजेट कार्यक्रममा छन्, ती कार्यक्रमहरूलाई पनि अगाडि बढाउनु पर्नेछ। कोरिडोर विस्तारका कुराहरू, सार्वजनिक जग्गा संरक्षणमा पनि हामीले केही कामहरू गर्नुपर्नेछ। अनिवार्य निःशुल्क शिक्षा सम्बन्धीको काम हामीले जेठ मसान्तभित्रमा सक्नै पर्नेछ। यो अनिवार्य तथा निःशुल्क शिक्षामा अघि सुशासन समितिको संयोजकज्यूले भन्नुभएको कुरामा म थोरै प्रश्न चाहन्छु। बज्जु सर, अनिवार्य तथा निःशुल्क शिक्षाको सम्बन्धमा चाहिँ अघि हजुरले भनेको कुरामा म थोरै स्पष्ट पार्न चाहेँ। यो चाहिँ प्रदेशको सशर्त अनुदान अन्तर्गत यो कार्यक्रम अहिले हामीसँग लागू छ। नेपालको संविधानले नै कक्षा 8सम्म अनिवार्य शिक्षा र माध्यमिक तहसम्म निःशुल्क शिक्षा भन्ने छ। त्यसलाई कार्यान्वयन गर्नको लागि चाहिँ अहिले घरधुरी सर्वेक्षणको काम भइरहेको छ। कोही पनि विद्यालय जानुपर्ने उमेरका बालबालिका विद्यालय बाहिर हुनु हुँदैन भन्ने यसको मूल मकसद हो भने 12 कक्षासम्म चाहिँ निःशुल्क पढाइ हुने व्यवस्था चाहिँ नगरपालिकाले गर्नुपर्छ भन्ने छ। त्यसको चाहिँ हामीले कार्ययोजनासहित अगाडि बढेका छौँ र जेठ मसान्तभित्र त्यो सम्पन्न हुन्छ।
त्यसै गरी विद्यालय वर्गीकरणको काम पनि सक्नुपर्नेछ, शुल्क निर्धारणको काम सक्नुपर्नेछ। त्यसै गरी आन्तरिक राजस्व बढाउने गरी राजस्व चुहाडका सम्भावित क्षेत्रहरू पहिचान गरेर आगामी बजेटमा हामीले ती करका दर दायराहरूलाई पनि हेरफेर गर्नुपर्नेछ। त्यसै गरी फोहोर व्यवस्थापनको सम्बन्धमा पनि हामीले कामहरू गर्नुपर्नेछ भने आगामी आर्थिक वर्षदेखि यो विज्ञापन करलाई पनि हामीले नगरपालिकाले आफै व्यवस्थित गर्नुपर्नेछ। अहिलेसम्म हामीले प्राइभेट संस्थासँग चाहिँ सम्झौता गरेर गरेका थियौँ भने त्यसका लागि अब हामीले केही नीतिगत प्रबन्ध गरेर त्यसलाई पनि अगाडि बढाउनु पर्नेछ। यी कामहरूमा पनि हाम्रो साथीहरूलाई अगाडि बढिदिन म अनुरोध गर्दै आज यहाँहरू लामो समय यो महत्त्वपूर्ण कार्यक्रममा सहभागी हुनुभयो र यहाँ महत्त्वपूर्ण सुझावहरू पनि आएका छन् जनप्रतिनिधिज्यूहरूबाट र प्रस्तुतिको क्रममा पनि विषयगत शाखाबाट विषयगत प्रस्तुति भएर आएका छन्। त्यहाँ पनि आगामी दिनमा गर्नुपर्ने सुधारका कुराहरू पनि उल्लेख भएका छन्। ती सबै कुरालाई हामी सबैले मनन गर्दै सुधार गर्दै यो नगरसभाबाट स्वीकृत बजेट तथा कार्यक्रमलाई चाहिँ 100% प्रगति हासिल हुने दिशामा हामीले काम गरौँ, यसमा सबै मिलेर हामी लागौँ भन्ने म आग्रह गर्दै आजको यो कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँछु। धन्यवाद।